म अहिले रानीगञ्जमा छु। धेरैजनाले कमेन्ट बक्समा कमेन्ट के गर्नुभएको छ फेसबुक पेज र टिकटकमा है, धेरैजनाले के भन्नुभएको छ, महेश भाइले यहाँनिर ट्याङ्की फिटिङ उल्टो गर्यो। अनि अर्को कुरा चाहिँ जुन यो ट्याङ्की छ नि, यो ट्याङ्कीको मैले चाहिँ इनलेट यो ट्याङ्कीमा मात्र दिएको छु, त्यस पछाडि यो ट्याङ्कीमा दिएको छैन। अनि अर्को कुरा यो बिचमा जस्तो मैले यो गाँसे यानि कि जोडेको छैन कि यो भरिँदा यो पनि भरिन्छ सँगै भनेर गाँसेको छैन। अनि अर्को कुरा जुन यो छ नि, यसको एयरको लागि मैले यो एल्बो नराखेर टी राखेको छैन। धेरैजनाको कमेन्ट यो थियो, यसको रिप्लाई म भर्खरै आजै बल्ल भर्खरै दिन्छु है। यहाँ सुन्नु, सुरुमा म एयरको लागि दिन्छु है। मैले यहाँ एयरको किन नराखेको भन्दाखेरि हजुरलाई थाहा छ किन यहाँबाट एयर दिनु हो कि नै, मेन फर्स्ट अफ अल यो कुरा है। यहाँबाट मैले एयर दिन्न कि किन दिन्न भन्दाखेरि जब कि मेरो एयरको लागि मैले यहीँ दिएको छु, यहाँदेखि सर्लक्कै सिधै भुइँतालासम्म गह अनि फ्लोर बाई फ्लोर बाइज यहीँबाट गह, जसले गर्दा मैले यहाँ दिन्छु है। यदि मैले यहाँ दिएँ भने होइन यो एयर लिन्छ, कसरी लिन्छ भन्दाखेरि ल यहाँ धेरैजनाले यो पनि भन्नुभएको थियो, महेश भाइले यहाँ पनि एयर उठाउने यहाँ पनि एयर उठाउने। मैले एयर किन नउठाउने भन्दाखेरि यहाँ किन नउठाउने भन्दा मैले किन यत्तिकै या 1.5 इन्चीको अलिकति टुक्रा या अब आर सकेट राखेर नि त उठाउन मिल्छ, यहाँबाट किन उठाइदिने? यहाँबाट उठाउँदाखेरि एउटा मात्र पाइप भयो भने हावाले हान्दाखेरि हर्ल्याङ हर्ल्याङ यो भाँचिन्थ्यो र जान्थ्यो होइन, जसले गर्दा एउटा नराखेको। अनि अर्को कुरा यसमा राख्नु जरुरी छैन के, किनकि हाम्रो एयरको लागि यहीँ छ भनेपछि किन राखिदिने, किनकि यहाँबाट एयर लिँदैन। कसरी लिँदैन भन्दाखेरि यहाँबाट पानी आयो सर्लक्क सिधै तल जान्छ कि, जसले गर्दा एक दुईचोटि बुलुक बुलुक होला तर एयर चाहिँ लिँदैन है, कोहीले जिन्दगीमा लिँदैन। कसरी भन्दाखेरि जबसम्म यो जस्तो ट्याङ्की भरिरहेको छ होइन, अनि ट्याङ्की रित्तो भयो भने जस्तो अर्कोचोटि पानी भर्दा पनि यो सर्रै जान्छ के। तर इम्पोर्टेन्ट टपिक यहाँ छ है, तर मैले यदि यसलाई यहाँनिर एल्बो राखेर यो एयर यहाँबाट नदिएर है, हजुरको सवालको जवाब दिँदैछु, यदि मैले यहाँनिरबाट जस एयरको नदिएर यहाँनिर एल्बो लाएर यदि यसरी लिएर आएर यहाँबाट दिएर यहाँबाट यदि टी राखेर जस एयरको यहाँनिर दिन्थेँ, यहाँ यदि दिन्थेन भने है, यहाँबाट एयरको दिन्थ्यो भने के हुन्थ्यो कि सुरुमा एकचोटि ट्याङ्की भर्दा त लगभग एकचोटि त जान्थ्यो होला है, मैले यो कुरा मान्छु, एकचोटि त जान्थ्यो होला है, यदि जान पनि सक्छ नजान पनि सक्छ, यसमा चाहिँ म फिक्स भन्न सक्दैन है। किन भन्दाखेरि एकचोटि त ल जाला, तर अर्कोचोटि जब यो ट्याङ्की रित्तो भयो अर्कोचोटि पानी यसमा भर्यो भने अर्कोचोटि चाहिँ यसले 100% होइन, यो लेखेर दिन्छु क्या कापीमा, एकदम लेखेर दिन्छु, यसले 100% एयर लिन्छ है गाइज। यो समस्या प्रत्येकको घरमा आउँछ, यो समस्या बुझ्नुभयो कि यदि हजुरको घरमा पनि यदि एयरको लागि यताबाट निकालेको छ, जहाँबाट पाइप उठ्ने ठाउँ छ यदि त्यहाँनिर यदि पाइप उठाएको छैन भने, यदि मैले जुन भर्खरै भने नि हो एयरको लागि यहाँबाट दिन्छ भने त्यो घरमा प्रत्येक घरमा एयर लिन्छ है, त्यो एयरको समस्या एकदमै हुन्छ, जसले गर्दा एयरको समस्या नल्याओस्, म भविष्यमा कुनै जुनीमा पनि यहाँनिर आउन नपरोस् एयरको समस्याले गर्दाखेरि। त्यो भएर मैले फ्युचर सोच्छु कि जहिले पनि लोजिक लाउँछु अनि फ्युचर सोच्छु, जसले गर्दा मैले यहाँ राखेको छु, बुझ्नुभयो। यहाँनिर नराख्नुको एउटा कारण यो भयो। अनि अर्को कारण यो गेटबल चाहिँ किन यहाँ सुरुमा नराखेको होइन, पहिला सुरुमा गेटबल हुन्छ जहाँ पनि, अनि त्यस पछाडि युनियन भन्नुहुन्छ होइन। खासमा चाहिँ यहाँ युनियन किन राखेको भन्दाखेरि ट्याङ्की सफा गर्नको लागि, ओन्ली फर ट्याङ्की सफा गर्नको लागि। यदि मैले यो गेटबल यहाँ राखेर यो युनियन यहाँ राखेको भए के हुन्थ्यो, मैले गेटबल त ल यो बन्द गर्थेँ कुनै कारणवश होइन, यहाँ नगरे पनि अब यो त अब ट्याङ्की सफा गर्ने भएपछि पानी त पुरै खाली हुन्छ, रित्तो भएपछि बल्ल गरिन्छ नि। अब यो युनियन यहाँ भइसकेपछि यहाँबाट खोल्दाखेरि यो भुइँमा राख्नु पर्दाखेरि यो के हुन्थ्यो, यो पुरै यहाँबाट कि त यहाँबाट खोल्न पर्थ्यो, यहाँबाट खोल्दाखेरि एकदम झेउ हुन्थ्यो, प्लम्बर बोलाउनु पर्थ्यो। तर यो युनियन यहाँ भइसकेपछि के हुन्छ कि घरबेटीले आफैले पनि जे होस् यो चाहिँ सफा गर्न सक्छन् है। यदि यो युनियन यहाँ भएको भए के हुन्थ्यो, युनियन खोलेर ट्याङ्की यदि यो भुइँमा राख्दाखेरि त यो सोच्नु न, जब कि यो यहाँनिर युनियन हुँदा बित्तिकै के हुन्छ, यो ठोक्किन्छ जमिनमा, जसले गर्दा बराबर बस्दैन। त्यो कारणले मैले यो यहाँ नराखेको है, युनियन यहाँ के अरे गेटबल यहाँनिर नराखेको यो है, त्यही भएर गेटबल यहाँ नराखेर यहाँ राखेको, बुझ्नुभयो। यसको मेन कारण यो हो। अनि अर्को कारण मैले प्रत्येक रुमको लागि है, बाथरुमको लागि के यहाँ देख्न सक्नुहुन्छ एउटा गेटबल र युनियन छुट्टै पनि दिएको छु है। यो दिँदा पनि फरक पर्थेन है, नदिँदा पनि यो युनियन, तर पनि मैले दिएको छु। कहिलेकाहीँ यो गेटबल बिग्रियो भने जस तलतिर यो युनियन खोलेर पनि मजाले काम गर्न मिल्छ, त्यो भएर है। यो युनियन भनेको त्यही ट्याङ्की सफा गर्नको लागि मात्र यो युज गरेको। अनि हजुरको मनमा अर्को कुरा आउन सक्छ, महेश भाइ यो गेटबल चाहिँ यहाँ राखेर युनियन अलि पर राखेर जस तिमीले यहाँनिर एयरको उठाएनौ ल ठिकै छ, यहाँनिर एल्बो राखेर जो यहाँ दियौ नि त्यो गरेको भए नि हुन्थ्यो भन्ने हजुरको क्वेसन आउन सक्छ। यो कुरा म मान्छु, एकदम good, I am agree with you, but यहाँ नराख्नुको कारण के छ कि यो खासमा यो युनियन यहाँ राख्दा बित्तिकै यो धेरै पर आइरहेको थियो क्या, पर बुझ्नुभयो, यो धेरै यता आइरहेको थियो, जसले गर्दा घरबेटीले के भन्नुभयो भन्दाखेरि यो धेरै पर नल्याउने महेश भाइ सकभर यो चाहिँ ट्याङ्कीको नजिकबाटै तल झार्ने भन्नुभयो। अनि मसँग यो अनि मेरो दिमागमा फेरि यो कन्सेप्ट आएको है। अनि अर्को कुरा धेरैजनाले के क्वेसन गर्नुभएको थियो भन्दाखेरि यो ट्याङ्कीमा जस महेश भाइले चाहिँ यहाँनिर मात्र जस एउटा मोटरको एउटा जस खानेपानीको पानी दिएको छन्। अब ट्याङ्की भरिँदाखेरि यो मात्र भरिन्छ, त्यस पछाडि यो ट्याङ्की चाहिँ रित्तो हुन्छ, यो चाहिँ भरिँदैन भने के। अरे मेरो नेपाली दाजुभाइहरू अलिकति लोजिक लगायो यार, हजुरले कुन जुनीमा हुनुहुन्छ के, पुरानो जिन्दगी त्यो छोड्नु के, यानि कि पुरानो सोच छोड्नु, पहिला जे जस्तो थियो त्यो छोड्नु, अब त अलिकति माइन्ड लाउनु यार, दिमाग लाउनु। आजभोलिको जमाना अनुसार प्रवृत्ति अनुसार चेन्ज भइरहेको छ। आजभोलि मान्छेले यार हेर्नु भएको छ कि नै, सुन्नु भएको छ कि नै, आजभोलि रोडमा हिँड्ने गाडी त अब आकाशमा नि उड्न लाग्यो, त्यस्तो त बनाइसक्यो भनेपछि यो पनि त त्यो त हामीले सोच्ने हो नि त, हामीले प्लान क्रिएट गर्ने हो नि त, हो कि नै? त्यो भएर यसमा चाहिँ स्पेसल सम स्पेसल छ। हजुरले किन नबुझ्नु भएको यति सानो कुरा? यदि मैले यो ट्याङ्कीमा खासमा यसरी जोड्नुको कारण के छ कि एउटा घरबेटीको खर्च कम गर्नलाई हो है, किनकि यदि मैले यो सेम टु सेम मेरो युट्युब च्यानलमा जानु होला इलेक्ट्रिसियन महेश, त्यही भएर भनेको म यसको फुल डिटेल्स भनिसकेको छु, तर पनि यो टिकटकमा हजुरहरूलाई रिप्लाई दिनको लागि मात्र भनिरहेको छु। यदि यही सेट यहाँनिर एउटा के अरे फिमेल ट्याङ्की निप्पल, फिमेल सकेट अनि युनियन, यानि कि यही सेट डबल लाग्थ्यो कि यहाँ राख्दाखेरि केही नभए नि 4000 यत्तिकै जान्थ्यो कि। त्यो मैले 4000 किन खर्च गरिदिने, जब कि मैले यो ट्याङ्की भरिँदाखेरि जब कि यो सिस्टमबाट दिइसकेपछि यो अटोमेटिक भरिन्छ, जब कि मैले यसको खुद प्र्याक्टिकल गरिसकेको छु है। यदि त्यो हजुरलाई प्र्याक्टिकल गर्न छ भने एउटा खाली डब्बा बोतल राखेर त्यसमा चाहिँ केही गरेर चाहिँ चेक गर्नु होला के, यसको विश्वास छैन भने है। हेर्नु यहाँ कसरी यो भरिन्छ भन्दाखेरि धेरैजनाले यो भरिँदैन, एकै यो सँगसँगै भरिँदैन, यो भाइले अयोग्य छ, यो प्लम्बिङको लागि अयोग्य छ पनि भन्नुभएको छ। मैले जस एक दुईजनाको स्क्रिनसट गरेर साइडमा यदि राख्न मिल्छ भने राखिदिउँला है। यो भरिँदा कसरी सँगै भरिन्छ भन्दाखेरि त्यहाँबाट जस खानेपानी या मोटरको जुनसुकै चलाए पनि यहाँबाट आउँछ। हेर्नु अब यहाँ सुन्नु, लोजिक यहाँ लाउनु है, लोजिक मेन इम्पोर्टेन्ट कुरा। यदि यहाँबाट पानी है यहाँसम्म आउँदा बित्तिकै हो, यति यति मेरो यो अम्ला देख्नुभयो भने यति यति आउँदासम्म के हुन्छ, पानी यहाँबाट भरिन्छ। यो पाइपको लेभलमा यति यति आउँदा बित्तिकै के हुन्छ, यो जुन यो कालो कालो देख्यो नि वासर देख्यो, यहाँसम्म पानी आउँदा बित्तिकै यहाँबाट पानी सर्र झर्छ। सुरुमा के हुन्छ कि यो गेटबल सबै अन भइसकेपछि के हुन्छ, यहाँबाट सर्र पानी झर्छ, हो यहाँसम्म आउँछ है, बुझ्नुभयो कि यहाँसम्म पानी आउँछ अनि यहाँबाट प्रत्येक फ्लोर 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 फ्लोरमा जान्छ। सुरुमा सुन्नुभयो, सुरुमा सब फ्लोर फ्लोरमा जान्छ अनि धारा धारासम्म पुग्छ। अनि यहाँ सुन्नु, धारा त 24 घन्टा अन हुँदैन नि त यार, यो त हजुरलाई पनि थाहा छ नि त। जब हजुरले टोइलेट जानुहुन्छ तब पो धारा खोल्नुहुन्छ, नै भने त खोल्नुहुन्छ, खोल्नुहुन्न नि, बन्द हुन्छ नि। त्यो अवस्थामा सुन्नु, अब यो सबै तलसम्म जान्छ, धाराहरू बन्द हुन्छ अनि पाइप यो भरिँदै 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 यहाँसम्म आउँछ सबै फ्लोरको। सुन्नु है, दिमाग लाउनु अलिकति लोजिक, सबै फ्लोरको भरिँदै भरिँदै यहाँसम्म आउँछ। अनि अब तल अब जाने पानी जाने बाटो नभइसकेपछि यो त हाइटमा छ नि त, यो कुरा त मान्नुहुन्छ नि। अनि यहाँबाट आउँदा आउँदा के हुन्छ, अब पानी चाहिँ अझैसम्म यहीँ मात्र छ है। अब यहाँबाट भर्दै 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 यस्तो आएर यहाँबाट भरिन थाल्छ। यो पानी यतिसम्म हुँदाखेरि यो पनि यो सँगसँगै अनि बल्ल अब फेरि सँगसँगै सँगसँगै भरिँदै हो यहाँसम्म आउँछ के, बुझ्नुभयो? Do you understand? अहिले चाहिँ इङ्ग्लिस हानिदिउँ न, बुझ्नुभयो? अनि बल्ल यो सँगसँगै भरिन्छ। धेरैजनाले भरिन भन्नुभएको थियो नि, यो कुरा लोजिक लाउनु क्या, लोजिक। महेश भाइले किन यस्तो गरेको छ, यो तरिका किन हालिदिएको छ, केही सोच्नु यार। म त आधुनिक, अब आधुनिकीकरणमा छु नि त एउटा हिसाबले, म त नेटमा सोसियल मिडियामा हेरेर भिजेको मान्छे हो नि त। अरूभन्दा नि मेन कुरा मैले बहुत सोध्छु क्या, आफ्नो दिमागमा बहुत काम गर्छु क्या दिमागमा, बुझ्नुभयो नि? बहुत सोध्छु यस्तो सम्बन्धी के कसरी हुन्छ भनेको, हरेक लोजिक लाउँछु क्या, लोजिकल्ली सोच्नु न यार। हजुरले पनि टिकटकहरूमा देखिन्छ है, कुन डब्बा चाँडै भरिन्छ भने गिलास हुन्छ है 5-6 वटा, अनि 1 2 3 4 5 6 7 8 9 10 वटा गिलास हुन्छ नि, हो त्यही सिस्टमबाट अब यो भरिन्छ एउटा हिसाबले के। त्यो हेर्नु होला यदि बुझ्नुहुन्न भने, बुझ्नुभयो? ल, अनि यसको चाहिँ मान्छेले के भन्नु त, महेश भाइले एकदमै धेरै खर्च गर्दैछ घरबेटीको। सुन्नु है हजुरको लागि, यो अबुझ मान्छेले मात्र भनेको, यदि बुझ्ने मान्छेले भनेको भए मा कसम यो कुरा भन्दै भन्दैन है, सिधै मनमा रिस राखेर होइन, तर जस बुझाइदिउँ भनेर जोस आइरहेको छ कि मलाई जोस। सुन्नु है हल्का, म त रोमान्टिक छु कि एकदम होइन फुल, त्यही भएर चाहिँ अलिकति दिउँ न त चलपल भनेर। यहाँनिर अब युनियन त राख्नै पर्दछ नि ट्याङ्की छुट्याउनलाई, यो भइहाल्यो होइन। अनि अब यो ट्याङ्कीको लागि गेटबल त मेन गेटबल त एउटा बन्द गर्न त चाहियो नि त यार होइन, त्यो त थाहा नि, यसको पनि सेम त्यही भयो। अब यहाँबाट आयो, अब मैले यदि यहाँनिर गेटबल र युनियन नराखेको भए के हुन्थ्यो कि यो गेटबल नराखेको भए के हुन्थ्यो? अब जस्तो कुनै फ्ल्याटमा यानि कि कुनै बाथरुममा यदि समस्या आयो, धारा भाँचियो र पानी त कन्टिन्यू आउँछ नि त। अब मैले यो गरेर यो बन्द गरिदिने यार, यो बन्द गरिदिइसकेपछि, यो बन्द गरिदिइसकेपछि अब अरू अरू बाँकी 1 2 3 4 5वटा बाथरुम मध्ये ल एउटामा चारवटामा चाहिँ ठिकै छ, एउटामा चाहिँ धारा भाँच्यो, त्यसमा कन्टिन्यू पानी आइराख्यो भने यहाँनिर बन्द गरिदियो भने त सबै बन्द भयो त। 1 2 3 चारवटा बाथरुम त बन्द भयो नि त यार। एकजनाले गरेर किन चारजनाले दुःख पाउने? त्यो भएर चाहिँ यसरी राखेको के, बुझ्नुभयो? हजुरले नबुझेर मात्र त्यस्तो कमेन्ट गर्नुभएको। खासमा अब चाहिँ जस्तो यो फ्लोरमा हामीलाई डिस्टर्ब छ भने मैले यहाँबाट बन्द गरिदिएँ, यो फ्लोरमा मात्र धारा भाँचेको छ भने यहाँबाट बन्द गर्छु, यो चाहिँ खुल्ला हुन्छ, यो खै यो चाहिँ खुल्ला भयो। अब यो खुल्ला भइसकेपछि यो चारवटामा त जे होस् पानी कन्टिन्यू गइराख्यो, यहाँनिर त खाना बनाउन पाइयो, नुहाउन पाइयो, भाँडा धुन पाइयो, जे गर्न नि पाइयो नि त होइन। अब समस्या यो रुममा छ भने किन यिनीहरूलाई बिचराहरूलाई दुःख दिने के? त्यो भएर यसरी राखेको महेश भाइले, यो बुझ्नु। अनि यो युनियन किन राखेको, यो नराख्दा पनि हुन्थ्यो, धेरैजनाको क्वेसन हुनसक्छ है, मैले सबको रिप्लाई दिन्छु। भिडियो लामो होला तर अन्तिम समयमा एकदम इन्फर्मेटिभ भिडियो छ यो। यो किन यहाँ राखेको भन्दाखेरि कहिलेकाहीँ के हुन्छ कि संजोगवश है, संजोगवश यो गेट बल बिग्रिन सक्छ है, बिग्रिन त सक्छ नि, त्यो भएर यसको पनि विकल्प है। जस्ट अब हजुरलाई त्यो लागोस् नलागोस् त्यो आफ्नो ठाउँमा छ, तर मेरो सोचाइमा यो कहिलेकाहीँ अब के भन्छन् गेट बल बिग्रियो भने यो बन्द गऱ्यो भने हल्का मात्रामा पानी आउँछ नि होइन, यो त मान्नुहुन्छ, हजुरको घरमा नि भयो होला, मिटरहरूमा धेरै जसो हुन्छ। अनि यो पनि अब बन्द गर्दाखेरि यसमा पनि सर्र अलिअलि पानी गइराखेको हुन्छ, यो त मान्नुहुन्छ नि। अब यो पानी गइराख्यो भने जस्तो तलतिर अब फिमेल एल्बो सेल्बो या केही फुट्यो या कहीँ जोड्न पर्यो भने पछि गएर त अब पानी आएको आइ गऱ्यो भने त हजुरलाई समस्या हुन्छ, गम लाग्दैन है, अनि पाइप जोड्न गाह्रो हुन्छ। जसले गर्दा अब यो अवस्थामा के गर्ने, यो ट्याङ्की यो युनियन छुट्याउनु परेन क्या अहिले, त्यो भएर यो युनियन राखेको। यो त एक हिसाबले यो के अरे सफा गर्नलाई मात्र हो। अनि त्यति बेला यो हल्का आइराख्यो भने यो ट्याक्क मजाले खोल्ने, अनि यो चाहिँ पाइप अलिकति पर सारिदिने, अनि पानी यहीँ चुन्छ क्या, यहाँ मात्र चुन्छ, तल चाहिँ जान पाउँदैन। जसले गर्दा मैले यसरी गरेको। ल सो आजको लागि यति नै है। यदि बुझ्नु भएन भने अब भ्याइयो हजुरलाई मैले सम्झाउन सक्दिनँ, यदि बुझ्नुभयो भने thank you. मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much, love you guys.